अहिलेको यो वर्तमान समयमा, वर्तमान परिप्रेक्ष्यमा एक किसिमले अब चुनाव नजिक आइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ अब सनातन धर्मावलम्बी, हिन्दू धर्मावलम्बीहरू जो सनातनीहरू हुनुहुन्छ 80-82% हाम्रो यो देशमा 80-85% होला। अब उहाँहरूले चाहिँ के गर्ने हो, कता कसलाई भोट हाल्ने हो, के गर्ने होला, मैले चाहिँ कसरी यो राजनैतिक निर्णय गरौँ, यो देशमा बसिसकेपछि मैले पनि केही विचार गर्नुपर्ने त होला, के गर्ने होला भनेर प्रश्नहरू पठाउनुहुन्छ। त्यो हिसाबले मैले पनि गुरुदेवहरूसँग, केही केही गुरुहरूसँग सोधी पनि रहेको छु। यही प्रसङ्गमा हाम्रो भेट पनि भएको छ। अब यो अहिलेको समयमा, अहिलेको परिस्थितिमा हामीले के निर्णय गर्नुपर्छ, कता जानुपर्छ, के गर्ने हो, त्यसबारेमा थोरै चाहिँ बाटो देखाइदिनुहोस् न।
एकदम अहिले चाहिँ हजुरले समय सान्दर्भिक प्रश्न गर्नुभयो। मैले पहिला पनि निवेदन गरेको थिएँ, दुई लक्ष्य, एउटा व्यवहारिक लक्ष्य र एउटा पारमार्थिक लक्ष्य। पारमार्थिक लक्ष्यका चर्चा हामीले गऱ्यौँ र वास्तविकता त्यो हो। अब व्यवहारिक लक्ष्यमा चलिरहँदाखेरि जुन देशमा, जुन समाजमा, जुन सांस्कृतिक परम्परामा, जुन संस्कृतिको अजस्र धारामा यो शरीर जन्म भएको छ, त्यो शरीरको माध्यमले त्यो समाज, राष्ट्र, संस्कार, संस्कृतिको सेवाको लागि आफ्नो शरीर उत्सर्जनसम्म गर्नुपर्छ भन्ने शास्त्रको चाहिँ आदेश हो, शास्त्रको भनाइ हो। हामी नेपालमा जन्म्यौँ, हामी सनातन संस्कृतिको एउटा अजस्र धारामा हाम्रो जन्म भयो। यो नेपाल भनेको अहिले जति पनि देशहरू छन् ती देशहरूभन्दा, यहाँसम्म कि भारत देशभन्दा पनि प्राचीन, एउटा भौगोलिक दृष्टिमा भारतभन्दा पनि प्राचीन यो देश हो, देशको रूपमा चाहिँ। र हाम्रो संस्कृति पनि अनादि संस्कृति, हामी वेद शास्त्रका परिपोषक र नेपाल भनेको ऋषि मुनिहरूद्वारा संरक्षित प्रवर्धित देश हो। र अहिले चाहिँ यो विगत कतिपय वर्षहरूदेखि यो देशमा चाहिँ एक प्रकारको अव्यवस्था, बाटो नदेखेको, बाटो लथालिङ्ग भएको अवस्था छ। र विशेष गरेर यो गणतन्त्रको नाममा, स्वतन्त्रताको नाममा, प्रजातन्त्रको नाममा कतिपय व्यक्तिहरूले केवल स्वार्थ सिद्धिको लागि भन्ने गर्छु म, यो देशलाई यो अवस्थामा पुर्याएको अवस्था छ। धेरै नै अहिले हामी देशको अवस्था धेरै नै डरलाग्दो अवस्था छ। र वर्तमान समयमा चाहिँ 84मा हुनुपर्ने चुनाव अहिले तथाकथित स्वार्थ प्रेरित व्यक्तिहरूद्वारा यसलाई जबरजस्ती यो 2082मा यसको चुनाव भइरहेको छ। 21 गते, फाल्गुन 21 गते चुनाव भइरहेको छ। र यो चुनाव हुन्छ कि हुँदैन, आज सायद 14 गते हो, अब 7 दिन छ, अझै पनि हुन्छ कि हुँदैन भन्नेमा म अझै पनि मलाई पूर्ण विश्वास छैन, सशङ्का छ। तर पनि अब सबै सरकारी स्तरमा सबै तयारी भइरहेको, हुँदै गरेको अवस्था र राजनीतिक पार्टीहरू पनि तयारीमा रहिरहेको अवस्थामा म चाहिँ के भन्न चाहन्छु सम्पूर्ण श्रोताहरूलाई र हजुरले जिज्ञासा राख्नुभयो, म के भन्न चाहन्छु भने यो देशलाई जसले हिन्दू राष्ट्र कायम गर्नको लागि प्रतिबद्ध छन् र कुनै न कुनै राष्ट्रको कल्याणको लागि त्यो राष्ट्रको संरक्षक हुनुपर्छ। नीतिले के भन्छ भने अनायका विनश्यन्ति नश्यन्ति बहुनायका। जुन समाजको, जुन देशको कुनै एक न्यु हुँदैन, नायक हुँदैन, राजा हुँदैन, त्यो समाज पनि छिन्नभिन्न हुन्छ र जहाँ अनेक नायक छन्, अनेक राजाहरू छन्, धेरै शासकहरू छन्, त्यो समाज र त्यो देश पनि छिन्नभिन्न हुँदैन, हुन्छ। त्यस कारणले यस देशलाई जसले यो नेपालको रूपमा परिचय गराए,
हो,
के अरे यसलाई एकत्रित गरेर त्यस वंशको एक व्यक्तिलाई राज संस्थाको रूपमा राख्नको लागि र नेपाललाई हिन्दू राष्ट्र जो देशको पहिचान हो, जसको अभावमा आज सनातन धर्मलाई छिन्नभिन्न पार्ने अनेक प्रकारका एनजिओ, आइएनजिओ, विदेशी सङ्घ संस्थाहरू लागेका छन् र तिनैबाट सञ्चालित पार्टीहरू पनि यो चुनावमा लागेका छन्। यस चुनावलाई जितेर फेरि ती विदेशीहरूको इसारामा यो देशलाई एकदम तहस नहस पार्ने जुन षड्यन्त्र भइरहेको छ, यसबाट हाम्रो नेपालका म केवल सनातन धर्मावलम्बीहरूलाई मात्रै नभनेर यो देशप्रति यदि माया छ, देशप्रति यदि समर्पण छ, देशलाई वास्तवमा देशको चाहिँ यो संरक्षण हुनुपर्छ, विकास हुनुपर्छ भन्ने नागरिकहरूले चाहिँ यो व्यक्तिगत स्वार्थलाई छोडेर र अन्य पार्टीहरूको चाहिँ भुलभुलैया, उनको प्रलोभनलाई, उनका अनेक प्रकारका हथकण्डाहरूलाई चाहिँ छोडेर म के भन्छु भने म कुनै पार्टीको व्यक्ति पनि होइन, म कुनै सङ्घ संस्था यसा माने यो पार्टीगत राजनीतिक दलसँग मेरो कुनै प्रकारको सम्बन्ध पनि छैन। तर मेरो एक मात्र म एउटा राष्ट्रको नागरिकको नाताले, राष्ट्रको एक नागरिकको नाताले राष्ट्रप्रति चिन्तित भएको कारणले र धर्मप्रति र राष्ट्रको यो नेपालको सर्वतो रूप भावेन सुरक्षाको लागि, यसको विकासको लागि सनातन संस्कृति नै अपरिहार्य छ। त्यस कारणले राष्ट्रको लागि धर्म चाहिन्छ र धर्म रक्षाको लागि र राज संस्थाको लागि जसले आफ्नो प्रतिबद्धता जनाएका छन्, जो के अरे उम्मेदवारहरू र जो राजनीतिक पार्टीहरू खुला रूपमा राष्ट्रको लागि, राष्ट्रको स्थिरताको लागि र राजनैतिक स्थिरताको लागि, राजनीतिक स्थिर भएर भने भएन भने पनि देशको विकास हुँदैन। त्यस कारणले म सम्पूर्ण देशवासीहरू, मतदाताहरू, यो दान भनेको महत्त्वपूर्ण छ। धेरै लामो विषय हुन्छ, त्यस कारण म धेरै विषयमा गइनँ। के अरे अन्नदान, विद्यादान, सबै दानहरू आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण छन् र राष्ट्रको लागि मतदान महत्त्वपूर्ण छ। त्यो मतदानलाई पनि सात्विक मतदान बनाऊ, राजसी तामसी त्यो मतदान नगरौँ। सात्विक मतदान भनेको राष्ट्रको लागि, धर्मको लागि जो तत्पर छन् त्यस्ता सत्पात्रहरूलाई विजय बनाऊ र देशलाई हिन्दू राष्ट्रको घोषणा गर्ने। हिन्दू राष्ट्र मैले हिन्दुत्वको लागि मैले भन्न खोजेको होइन, जो सबै धर्मावलम्बीहरू अटाउने र विशेष गरेर यो देशको जुन संस्कृति हो, बौद्ध, किराँत र अन्य चाहिँ धेरै त्यस्ता छन्, त्यस्ता हाम्रा देशका संस्कार संस्कृतिहरूको संरक्षण यदि हुन्छ भने हिन्दू राष्ट्रमा नै हुन सक्छ। अतः हिन्दू राष्ट्रको लागि, राज संस्थाको लागि मतदान गर्नको लागि म समस्त मतदाताहरूमा हार्दिक निवेदन गर्न चाहन्छु।
साह्रै सुन्दर गुरुदेव। यसमा थोरै एउटा दुईवटा प्रश्नहरू छन्, यो प्रश्नको पनि उत्तर बताइदिनुहोस्। पहिलो कुरा, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने विषयमा कुरा हुँदा यो हिन्दू भन्ने शब्दप्रति मान्छेको धेरै ठुलो चाहिँ यो अज्ञानतावश कता कता वितृष्णा हुन गएको छ। अनि अब धेरैले सिन्धु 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 घाटी, सिन्धु नदी, सिन्धु सभ्यता को चाहिँ अपभ्रंश स्वरूपै सिन्धुभन्दा परका व्यक्तिहरू, सिन्धुभन्दा पर बस्ने मान्छेहरू, चाहे त्यो मुस्लिमै भए पनि सिन्धुभन्दा पर बस्नेहरू सबै हिन्दू हुन् भनेर भनियो भन्ने खालको एउटा न्यारेटिभको कुराहरू बढी आउँछ। तर अब हिन्दू भन्ने शब्दले जसलाई अहिले जनाइरहेको छ ती त सनातनीहरू नै हुन्, जसले चाहिँ पाञ्चायन पूजन गर्दछन् अनि ओमकार परिवारमा निबद्ध छन्, उनीहरूलाई नै हामीले बुझेका छौँ। तथापि यसको बारेमा चाहिँ यो शब्द वैदिक शब्द होइन, यो शब्द चाहिँ प्राचीन शब्द होइन भनेर चाहिँ अत्याधिक प्रचार गरिएको छ। यसको कुनै आधारहरू छ भने बताइदिनुहोस् न।
बहुत सुन्दर, बहुत सुन्दर, राम्रो कुरा हजुरले प्रश्न गर्नुभयो। यो शब्दको विषयमा विवाद नगरौँ। वेदमा साक्षात हिन्दू भनेर नभने होला। हाम्रा शास्त्रहरू वेद बाहेक है, इतिहास, पुराण, स्मृतिहरू, स्मृतिका पनि कतिपय संस्करणहरू पछि युगानुकूल हैन र देशानुकूल, देश काल परिस्थिति अनुसार हाम्रा शास्त्रहरू हाम्रा प्राज्ञ व्यक्तिहरूद्वारा समाजको लागि उपयुक्त चाहिँ कुराहरू, शास्त्र भनेको शासन गर्नेवाला, नियममा धारण गर्नेवाला, त्यस्ता आचरणहरू, आचरणका व्यवहारका कुराहरूलाई नै शास्त्र भनिन्छ। त्यो देश काल परिस्थिति अनुसार शास्त्रमा परिमार्जन हुनुपर्छ र भइरहेको पनि छ। स्मृतिहरू अनेक हुनुको कारणै त्यही हो। त्यसकारणले धेरै प्राचीन ग्रन्थहरूमा हिन्दू शब्दको प्रयोग एउटा छ। तर अहिले जुन एउटा हामी सनातनी हो, त्यसमा कुनै दोहोऱ्याइ छैन। हिन्दू भनेको सनातनै हो। तर अब यो हिन्दू शब्द यसरी आयो, हिन्दू शब्द हाम्रो होइन भनेर जुन समाजमा एउटा भ्रम फैलाइरहेका छन्, त्यो पनि एक प्रकारको षड्यन्त्र हो।
र त्यो कसले गरिरहेछ भने हाम्रै बिचकै हिन्दूहरूले नै, सनातनीले नै अज्ञानतावश बोलिरहनु भएको छ।
हाम्रै बिचका हो, त्यो कतिपय अज्ञानतावश अथवा कतिपय त्यो त्यस्तो उद्देश्यपूर्वक हैन, षड्यन्त्रपूर्वक त्यस्तो पनि भइरहेको छ। कतिपय अज्ञानतावश पनि होला र कतिपय जानेरै यसो गर्यो भने हिन्दूहरू पनि सनातनीहरू पनि फुटमा आउँछन् भनेर यस दृष्टिले पनि भइरहेको छ। र अर्को कुरा, ल ठिक छ, शास्त्रमा भएन, हामी सनातनी हौ, हिन्दू होइनौँ भने पनि आज हामीलाई संसारले चिन्ने भनेको हामीलाई हिन्दूको नाममा हो। त्यस कारणले हामीलाई त्यो अब जस्तो कहिले कहिले हुन्छ नि, समाजमा कसैको नाम केही हुन्छ है, उसले माताले उसको राशिको नाम, उसले आमाले दिएको नाम केही हुन्छ, तर उसलाई समाजले फेरि अर्कै नामले चिन्ने गर्छ है। कोही मान्छे कालो छ भने उसलाई काले भने समाजले उसलाई काले नामले चिनेको हुन्छ। कसैको गाउँको नामले उसलाई त्यो व्यक्तिको परिचय हुन्छ, कसैको घरको नाम अनुसार उसको परिचय भएको हुन्छ, हो कि होइन भन्नुहोस् त, होइन?
हो, बिल्कुल।
अब जस्तै भारत भनौँ, यो भारत एउटा कसैले हिन्दुस्तान भन्छ, कसैले इन्डिया भन्छ, हो कि होइन? त्यो इन्डिया, भारत, हिन्दुस्तान भए जस्तै यो हाम्रो सनातन धर्मलाई हिन्दू भनौँ, सनातन भनौँ, वैदिक भनौँ, एउटै हो। त्यस कारणले यसको भ्रममा पर्नु भएन। यसको भ्रममा पर्यो भनेदेखि लेखौँ सनातन वैदिक हिन्दू राष्ट्र, के आवश्यकता छ? सनातन वैदिक भनेपछि त्यसमा बोन पनि आए, त्यसमा तपाईँको किराँत पनि आए, बौद्ध पनि आए, अनादिकालदेखि आएको।
किराँत।
त्यस कारणले सनातन हिन्दू बौद्ध त्यसमा कुनै आपत्ति छैन। यसमा चाहिँ हामी विवादित पनि हुनु भएन, शङ्कित पनि हुनु भएन।
अब यसमा चाहिँ हजुर शास्त्र अध्ययन गर्नुभएको हुनाले शास्त्रकोबाट केही सोध्नु चाहन्छु। जस्तो राजाको बारेमा अब हजुरले भन्नुभयो, अघि एउटा श्लोकबाट भन्नुभयो कि बहुनायक हुनुभन्दा बहुनायक हुनु पनि गलत हो र विनायक हुनु पनि गलत हो, होइन? नायकै नभएको पनि हुनु भएन, तर नायक चाहिन्छ भन्ने कुरा त भन्यो शास्त्रले। तर चाहिँ अब पृथ्वीनारायण शाहकै चाहिँ पौरख, उहाँको मेहनत, उहाँको दुई चार पुस्ता वरिपरिको पुस्ताले चाहिँ भयङ्कर ठुलो मेहनत गरेर यो देश बनाउनु भएकोमा दोमत छैन। तर त्यसपछिको कुरामा चाहिँ अब अहिले आएर चाहिँ अब त्यही सन्ततिलाई सधैँभरि चाहिँ हामीले बेनिफिट दिइरहनुपर्छ भन्ने कुरामा चाहिँ धेरैको प्रश्न चाहिँ के उठ्छ भने, ठिक छ पृथ्वीनारायण शाहलाई म मान्छु, तर अब चाहिँ त्यही ब्लड लाइनको सबैलाई मैले मान्नुपर्छ भन्ने के छ, किन मैले मान्नुपर्ने भन्ने खालको प्रश्न चाहिँ उठाउँछन् मान्छेहरूले।
त्यो आजभोलि त खुब चल्छ नि के एउटा डिएनए
डिएनए टेस्ट गर्ने हो, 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 हो।
होइन, त्यो आखिरमा कुलको त्यो वंशको परम्पराको रगतको त्यो हुन्छ कि हुँदैन, होइन?
परम्परा, रगत परम्परा, हो, वंश परम्परा।
हुन्छ कि हुँदैन? ठिक छ, हाम्रो समाजमा एउटा त्यो पनि हाम्रो छ के जुन कुलको जुन वंशको राजा भइरहेको छ त्यो वंशमा यदि अब राजाको योग्य कोही व्यक्ति छैन, हैन, राजाको योग्य व्यक्ति छैन भने अन्य वंशबाट पनि त्यसको त्यो राजा हुनमा सामर्थ्य योग्य भएको व्यक्तिलाई राजसिंहासनमा राख्न सकिन्छ, त्यसमा कुनै दोस्रो कुरा छैन। त्यसो गरिरहँदा अब अहिलेको परिस्थितिमा हजुरको प्रश्नको उत्तरमा त्यसो गरिरहँदा अब राजा कसलाई बनाउने भन्ने कुरा आउँछ कि आउँदैन? अब को राजा बन्ने त? प्रधानमन्त्री बन्न चाहिँ ल अब शाहवंशलाई राजा नबनाउने, तर राज संस्था राख्ने। अब त्यो राजाको व्यवस्थापन कसरी गर्ने? चुनाव गर्ने कि यस्तो व्यक्तित्व खोज्ने कि कोही समूहबाट लिने कि कोही किराँतबाट होला, कोही बाहुनबाट होला, कोही छेत्रीबाट होला, हैन? त त्यसमा झन् एक प्रकारको अन्यल, झन् हिंसाको वातावरण हुन्छ। त्यस कारणले अहिले हैन जुन वंशले दिएको नेपाल र अर्को यो देशको सुरक्षा गरेको गोरक्षनाथले, गोरक्षनाथको वरदहस्त आशीर्वाद प्राप्त भएको वंश भनेको शाहवंश हो। त्यस कारणले पनि त्यसमा कुनै आपत्तिको कुरो छैन। राज संस्थाका के अरे शाहवंशका राजा। अर्को कुरा यसो विचार गर्दाखेरि अहिले पनि 78-79 वर्षका हैन भएर पनि त्यो कुनै प्रकारको उसमा ऊ छैन। अनि शालीनता त्यो एउटा राजामा हुनुपर्ने गुण, यद्यपि सर्वगुण सम्पन्न त कोही पनि हुँदैन, तर पनि एक प्रकारको जुन उनले चाहेको भएदेखि हैन, ज्ञानेन्द्रले चाहेको भएदेखि 62-63को जनआन्दोलनपछि अब संस्था परिवर्तनको लागि 72, 73, 76 जनालाई एकै दिनमा मार्न सकिन्छ, 17,000 जनालाई मार्न सकिन्छ भनेदेखि त उनले त कसैलाई मारेन नि त, हैन? यसमा त कुनै दोहोऱ्याइ छैन नि। यदि हिंसै गर्न चाहेको भएदेखि त केही समयको लागि त अझै गरेर टिकाउन सक्थे नि। तर त्यो एक प्रकारको देशप्रति र अर्को कुरा यति गरिसकेपछि देशलाई छोडेर अर्को ठाउँमा गएर शान्तिपूर्वक बस्न सक्थे। यदि राष्ट्रप्रति माया नभएको भएदेखि आनन्दसँग जीवन व्यतीत गर्न सक्थे, तर पनि राष्ट्रको लागि चिन्तित भइरहेको हामी देख्छौँ। म उनको नजिकमा छु र म त्यसको भाव भनिरहेको छु भन्ने कुरा होइन। हामीले देख्दाखेरि अन्य नेताहरूको अवस्था देखिरहेका छौँ, होइन, राजाको विषयमा देखिरहेका छौँ। त यी सबै देखिराख्दाखेरि पनि अरूहरूभन्दा होइन उहाँमा केही राष्ट्रप्रति प्रेम छ भन्ने भाव भएर मात्रै मैले त्यसो भने हो। नभए कि राजाको पछि म लागेको भन्ने कुरा, राजालाई नजिकबाट चिनेको, राजाले मलाई चिनेको भन्ने कुरा होइन। राजा हो अब आफ्नै संसारमा छन्, म आफ्नै संसारमा छु। तर हामी र माटोलाई लिएर मैले यति कुरा भनेर राजाको लागि मैले उसको ज्ञानेन्द्रको लागि मैले भने होइन, यो देशको लागि भनेको हो। यदि अब ऊ स्वयं फेरि राजा भएको व्यक्ति पनि हो, उसको खोसिएको पनि हो, होइन, उसको त्यस कारणले त्यो अहिलेको अवस्थामा अर्को पात्र नभएको कारणले ज्ञानेन्द्रलाई नै राज संस्थाको रूपमा हामीले स्वीकार गर्नुपर्छ र यसलाई जसले मान्छ उसलाई मतदान दिनुपर्छ भन्ने मात्रै हो। राजामा अथवा शासकमा धेरै गुणहरू हुनुपर्छ। यसको लागि म एउटा मात्रै भागवतकै म दृष्टान्त दिन चाहन्छु। भागवतकारहरूले म एउटा मात्रै, थुप्रै छन्, राजामा हुनुपर्ने गुण धेरै छन्, त्यो अर्को कुरा अर्कै हो।
बिल्कुल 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 बिल्कुल।
तर य उद्धरेत करम राजा प्रजा धर्मेष्व शिक्षयन् प्रजानाम समलं भुङ्क्ते भगम स्वं च जहातिश भनेको जो राजा प्रजाजनलाई धर्मप्रति शिक्षित नगरी अर्थात् धर्मप्रति जागृत नगरी, धर्ममा प्रेरित नगरी अर्थात् प्रजाहरूको पालन नगरी केवल कर मात्र लिन्छ भने त्यो राजाले के गर्छ? प्रजानाम समलम भुङ्क्ते, प्रजाले गरेको दुष्कर्मको फल भोग्छ र स्वम भगम च जहाती, आफ्नो ऐश्वर्यबाट हात धुनुपर्छ भनेको छ। यसमा अहिले के छ त भने अब राजाले कर लिने भनेको कस्तो, शासकले कर लिने भनेको कस्तो कर लिने हो? जस्तै मौरीले पुष्पबाट रस लिन्छ हैन, त्यो मौरीले पुष्पबाट रस लिइरहँदा पुष्पलाई केही पनि उसले बिगारेको हुँदैन, थाहा पनि पाउँदैन।
थाहा पनि पाउँदैन,
र त्यो थाहा नपाउने गरी पुष्पबाट रस लिन्छ र त्यो रसबाट फेरि समाजलाई के दिन्छ?
मह दिन्छ।
मिठो मह दिन्छ। राजाले अथवा शासकले जनताबाट कर लिने भनेको त्यसरी हो र त्यसरी फेरि जनतालाई दिने हो।
त्यसरी
आजभोलि त दिनेको नाममा केही छैन, खालि के अरे
2 लाखको गाडी किन्दाखेरि 4 लाख चाहिँ पर्छ, 2 लाख नै डबल पर्छ कि 4 लाख 5 लाख पर्छ अहिले।
त्यही त त्यस्तो अवस्था छ। एउटा घर बनाउनु पर्यो भनेदेखि त्यो क्या एउटा के अरे सामान्य एउटा नागरिकले गर्न चाहे पहिले उसको वडामा जाऊ, फेरि नगरपालिका जाऊ, फेरि प्रदेश जाऊ, फेरि केन्द्रमा जाऊ, हैन? त्यस कारणले यो अवस्थाबाट चाहिँ प्रजाहरू चाहिँ पार हुनुपर्छ भन्ने मात्रै आशय हो।
साह्रै सुन्दर गुरुदेव, हजुरको यो मार्गनिर्देशनको लागि म आभारी छु, किनभने यो कार्यक्रमबाट सम्पूर्ण नेपालीहरू जतिसम्म यो सन्देश पुग्छ यसले धेरै ठुलो काम हुनेछ, धेरै ठुलो मार्गनिर्देश गरिदिनु भयो। हजुरसँग सत्सङ्ग गरेर पुगेको छैन, अझै पनि सत्सङ्ग गर्न मन छ, अर्कोपल्ट फेरि सम्भव भयो भने बसेर फेरि संवाद गरौँला। अन्तमा केही भन्न चाहनुहुन्छ भने?
अन्तमा सम्पूर्ण देशवासी अहिले चलिरहेको प्रसङ्गमा म यही भन्न चाहन्छु कि हाम्रो जीवनमा दुईटा लक्ष्य छन्। एउटा पारमार्थिक लक्ष्य। पारमार्थिक लक्ष्य भनेको आफ्नो आफूलाई चिन्नु, आफ्नो स्वरूपमा रहनु र परमात्माको भक्तिले होस्, साधनाले होस्, जपले होस्, तपले होस्, ध्यानले होस्, व्रतले होस्, तीर्थले होस्, जसरी जुन साधन आफूलाई अनुकूल हुन्छ त्यो माध्यमले आफू निष्पाप हुनु, परमात्माको भक्ति गर्नु र आफूलाई आफ्नो अस्तित्वमा रहनु, आफूलाई चिन्नु। त्यस्ता साथसाथमा यो शरीर धारण गरेको हुनाले यो शरीरको पनि केही कर्तव्य हुन्छ। यो नेपाली समाजमा हामी आउँ, आफ्नो राष्ट्रको लागि, आफ्नो धर्मको लागि, आफ्नो संस्कारको लागि, आफ्नो संस्कृतिको लागि जीवन उत्सर्ग गर्दै राष्ट्रको सेवा गरौँ र त्यस अनुसार आचरण गरौँ। नेपाल एउटा विश्वको शिरोमणि हो, विभूषण हो, भारत जस्तो राष्ट्रको पनि यो मुकुट हो। त्यस कारणले हामी राष्ट्रको लागि आफ्नो तन मन धन समर्पण गरौँ भन्दै सबैको भगवान पशुपतिनाथद्वारा कल्याण होस्, सबैको सुख शान्तिको कामना गर्न चाहन्छु। हरि ओम।
हरि ओम। धेरै धन्यवाद।
हरि शरणम, हरि शरणम, जय होस्।
The Secrets of Life with Subas Agam.